हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र आज सुन्दर समयको लागि तपाईँलाई धन्यवाद दिँदै प्रार्थना गर्छौँ। बिहानीमा डिभोसनद्वारा हामीलाई सहायता गर्नुहोस् बुझ्नलाई र तपाईँको वचनमा गाडिँदै, तपाईँको वचनमा फैलिँदै, तपाईँको वचनमा फलफलाउँदै अगाडि बढ्न सकौँ। बिन्ती प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। हामी यशायाको पुस्तकबाट हामी एउटा खण्डलाई पढ्नेछौँ। यशाया 33:21 पढ्नेछु। यशाया 33:21, त्यहाँ परमप्रभु हाम्रा शक्तिशाली जन हुनुहुनेछ, त्यो ठुला ठुला नदीहरू र खोलाहरूको ठाउँ हुनेछ। पतवारले चलाइने डुङ्गाहरू त्यहाँ चल्ने छैनन्, ठुला जहाज पनि त्यहाँ जाने छैनन्। आमेन। परमेश्वरले यो वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। हाम्रो परमप्रभु परमेश्वर चाहिँ हाम्रो रक्षक, हाम्रो सुरक्षा र हामीलाई संरक्षण गर्ने हुने हाम्रो परमेश्वर हुनुहुन्छ। यहाँ भनेको छ कि उहाँ ठुला ठुला नदीहरू र खोलाको ठाउँहरूमा हुनुहुनेछ, होइन। जब हामी फराकिलो नदीहरू देख्छौँ, होइन, अनि खोलाहरू देख्छौँ, नदीहरू देख्छौँ फराकिलो ठाउँहरूमा, अनि त्यो खोलाहरूको नजिक पानी प्रशस्त हुँदछ फराकिलो खोलाहरू नदीहरूमा, र त्यहाँ चाहिँ भूमिले पनि प्रशस्त उर्वरा अथवा भूमिले चाहिँ प्रशस्त मात्रामा उत्पादनहरू गर्दछ है। र त्यो भूमिको त्यो खोलाको ठुला ठुला खोलाको छेउमा पानी भएको ठाउँहरूको नजिक नजिक चाहिँ बोट बिरुवाहरूले पनि प्रशस्त फल दिन्छ है। र हाम्रो परमेश्वर अनि हामी आफ्ना छोराछोरीको निम्ति, परमेश्वर आफ्ना जनहरूको निम्ति र परमेश्वर आफ्ना मण्डलीहरूको निम्ति पनि त्यस्तै प्रशस्त दिनलाई उहाँ तयार हुनुहुन्छ। उहाँ प्रशस्तताको परमेश्वर उहाँ हुनुहुन्छ। सबै थोक हाम्रो परमेश्वरमा नै छ र सबै थोक उहाँमा नै छ। र किनभने उहाँ परमेश्वर हुनुहुन्छ र उहाँ प्रशस्तताका परमेश्वर हुनुहुन्छ। हामी एउटा प्रश्न हामी आफैले आफैलाई गर्न सक्छौँ मनमा, हामीले के माग्न सक्छौँ है परमेश्वरसँग, हामीले के माग्न सक्छौँ र परमेश्वरले त्यो होइन दिन सक्नुहुन्न। हामी जे पनि माग्न सक्छौँ परमेश्वरको महिमाको निम्ति, उहाँको योजना अनुसार उहाँले त्यो अवश्य पनि हामीलाई दिनुहुन्छ। अथवा हाम्रो के आवश्यकता छ है, सो उहाँले हामीलाई पुरा गर्न सक्नुहुन्न। उहाँ हाम्रो प्रशस्त, जसरी त्यो खोलाको प्रशस्त नदी र ठुला नदीहरूको छेउमा बोट बिरुवाले प्रशस्त फल फलाउँदछन्, अनि त्यस्तै हाम्रो परमेश्वर पनि प्रशस्तताको परमेश्वर हुन्छ। कतिपय समयमा हामी परमेश्वरलाई सङ्कुचित बनाइदिन्छौँ, होइन। मैले यो माग्छु परमेश्वरसँग त प्रार्थना गर्छु, होइन, अनि सायद परमेश्वरले दिनुहुन्न होला भन्ने हाम्रो अविश्वासको कारणले गर्दा हामी परमेश्वरलाई सङ्कुचित तुल्याइदिन्छौँ। तर हाम्रो परमेश्वर प्रशस्तताको परमेश्वर हुनुहुन्छ है। परमेश्वरले हाम्रो जीवनमा चाहिँ प्रशस्त मात्रामा उहाँले दिन सक्नुहुन्छ। यदि हामीलाई जीवन, के तपाईँलाई होइन जीवनको रोटीको आवश्यक छ? एउटा प्रश्न होइन, के तपाईँलाई जीवनको रोटीको आवश्यक छ? आवश्यक छ भने परमेश्वरले त्यो स्वर्गबाट मन्ना दिनुभयो जे गरेर उहाँले स्वर्गबाट जीवनको रोटी त्यो मन्ना प्रशस्त मात्रामा दिनुहुन्छ। के तपाईँलाई त्यो ताजा पानीको आवश्यकता छ? त्यो खोलाको आवश्यकता छ? अनि त्यो पानी चाहिँ त्यो चट्टानबाट बगेर तपाईँ कहाँ आउँदछ। र त्यो चट्टान को हुनुहुन्छ? हाम्रो येशू ख्रीष्ट है। अनि यहाँ भनेको छ, अनि त्यो नदीहरू र खोलाहरूको ठाउँ छ, पतवारहरू चलाउने डुङ्गाहरू त्यहाँ चल्ने छैनन्, ठुला जहाजहरू पनि त्यहाँ जाने छैनन्, होइन। परमप्रभुको जनहरूको, परमेश्वरको मण्डलीको छेउ नजिकै, परमेश्वरको छोराछोरीको नजिक होइन, ती जहाजहरू, पतवारले चलाउने ठुला जहाजहरू, डुङ्गाहरू चाहिँ वरिपरि आउने छैनन्। परमेश्वर हाम्रो चाहिँ रक्षक हुनुहुन्छ। शैतानले हाम्रो जीवनमा योजनाहरू बनाउला, होइन, बाधाहरू ल्याउला, तर शैतान हाम्रो जीवनमा विजय हुन सक्ने छैन। किनभने विजय मृत्युमाथि र शैतानमाथि विजय हुनुहुने हाम्रो प्रभु येशू ख्रीष्ट आज तपाईँ र मसँग हुनुहुन्छ। र हामी विजेताहरूभन्दा पनि बढी विजयका भएका छौँ। विजेताहरूभन्दा पनि हामी बढी विजयका छौँ। त्यस कारणले गर्दा हाम्रो वरिपरि शैतानको योजनाहरू, युक्तिहरू आउने छैन, किनभने हाम्रो परमेश्वर हाम्रो चाहिँ रक्षक हुनुहुन्छ, परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्छ, होइन। अनि त्यो फराकिलो ठाउँमा त्यो नदी पार गर्न सक्दैन शैतानले, होइन, त्यो परमेश्वरको नदीलाई चाहिँ पार गर्न सक्दैन। त्यो पतवारहरू, डुङ्गा चलाउने ठुलो ठुला पतवारहरू, जहाजहरू चाहिँ त्यहाँ आउने छैनन्, तिनीहरू सफल हुने छैनन् है। किनकि परमेश्वर हाम्रो अपरिवर्तनीय परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
है। अनि त्यहाँ ठुला ठुला जहाजहरू भए तापनि, ठुला ठुला पतवारले चल्ने डुङ्गाहरू भए तापनि त्यो विश्वासीको वरिपरि, तपाईँ र मेरो जीवन वरिपरि, परमेश्वरलाई विश्वास गर्ने छोराछोरीको वरिपरि त्यो कदापि र कहिले पनि आउने छैन। किनभने हाम्रो परमेश्वर हाम्रो सुरक्षा र रखवाली उहाँ नै हुनुहुन्छ। र जब हामी ख्रिस्टमा हुन्छौँ अनि जसरी यो डुङ्गा खोलाको वरिपरि रहेको बोट बिरुवाले प्रशस्त पानी दिन्छ, अनि हामी परमेश्वरमा प्रशस्ततामा हामी वृद्धि हुँदै जान्छौँ आत्मिक रूपमा, होइन, अनि हामी भौतिक रूपमा, अनि वचनमा, सम्पूर्ण कुरामा। यो बिहानीमा वचनद्वारा म उत्साह दिन चाहन्छु है। पुरा नहुने कुरा केही पनि छैन परमेश्वरमा, सबै कुरा उहाँले पुरा गर्नुहुन्छ, उहाँले दिन सक्नुहुन्छ हामीलाई। र परमेश्वर हाम्रो रक्षक पनि हुनुहुन्छ। शैतानले योजना बनाए तापनि त्यो हामीमाथि हाबी हुने छैन। आमेन। परमेश्वर हामी सबैलाई बिहानीमा आशिष दिनुभएको सबैलाई जय मसीह।